हेलो, नमस्ते अनि छ्याजोरो गाइज, फेरि पनि ब्याक भएँ म नयाँ भिडियोको साथमा है। होइन, यसो काममा आइसकेँ। आज त अनि कस्तो भयो कि गेमहरू पनि यार, राम्रो त राम्रै भएको गाइज, तर जितेन कि मैले। त्यो कुन गेम हो त्यो यार, दुइटा दुइटा मात्रै मिल्न बाँकी थियो गाइज पार्लेमा है। पैसा आइसकेको थियो नि यार, दुइटा मात्रै मिल्नु थियो, ढुस भइदिरहेको थियो नि यार। हावा चलिरहेछ गाइज यार, कस्तो हक्स आउला जस्तो भइरहेछ गाइज। हक्स हान्न जाउँ कि नजाउँ, एक ट्राई हान्नु पर्ला। कति बजिसक्यो त्यो पनि हेर्नु पऱ्यो, टाइम पनि कति भएछ पनि, 30 भयो होला। के के हो, होस् नहान्नु पर्ला जस्तो छ गाइज, हक्स हान्नु पर्ला जस्तो छ। अहिले भित्र काम छिरेपछि टकिङ सकिङ हानेपछि अनि यसो हेरौँला के हुन्छ त्यहाँपछि। अहिले एकछिन त खप्नु पऱ्यो, 1 घन्टा त खप्नु पर्ला। के हो, हिजो करेन्ट हान्दै थिएँ गाइज, त्यहाँदेखि हिजो बिहान कि बिहान जब करेन्ट हान्दै थिएँ, पेट दुखिरहेको छ अहिले त। त्यस्तो साह्रो त दुखेको छैन गाइज, हावा चलिरहेछ यार। ल गाइज, अहिले पछि भेटौँ है त। हिसाब। ल गाइज, आज हाम्रो यहाँ के अरे पार्टी थियो है, पार्टी र त्यस यहाँ कम्पनीले खाना खुवाएको थियो, त्यो खाँदैछ गाइज यहाँ।
No, she's upstairs.
यस्तो खाँदैछ गाइज चाहिँ। ओ, यो त के हो, कति लामो, चिसो छ होला यार।
त्यस्तो चिसो छैन।
ठिकै रहेछ। शनिको र मेरो सेम रहेछ।
हो र?
भाइको चाहिँ स्पाइसी हो।
होइन, मैले नि खास स्पाइसी भनेको।
सस हालेको त गुलियो रहेछ।
त्यही लागि यो गुलियो हुन्छ हौ। ए, के यो बन्द डल्लो हाल्दै अरे, यो डाँठ हाल्दै अरे।
पोलेको। त्यो पोलेको मासु जस्तो छ।
डाँठ हाल्दै अरे, कसम कसम भनेको।
हामी कतिमा आयो ब्रेक? कोही पनि डाउन नै हुने होला के अरे त। ठ्याक्कै 12 बजे आएर 12:30 बजीतिर ढुक्कै हिँड्ने है।
40मा जाने होला लाइनमा।
30मा जाऊँ न, 35मा।
40मा गइदियो।
एकछिन डाउन हुन्छ।
के हो? झरेछ क्या बाहिर? घरबाटै हाल्ने हो के गर्ने?
अहिले बन्द नसक्छ, नेटहरू सबै डाउन छ। नेट पनि चलाएको छैन कम्प्युटरमा क्या।
हो?
हो।
आएको छ र?
सबै डाउन छ।
अमेरिका भन्छ जब आगो कराउँदा नि नेट चल्दैन यार। नेपालमा त चल्छ त तर इन्भर्टर चोरेर भए चलाउँछ त। इन्भर्टर छ होला नि त यहाँ।
हुन्छ नि होइन।
त्यो बत्ती चाहिँ नगएको कि, बत्ती गयो भने त घर जानु पर्ने, डबल पे जाने यार।
ए अँ यार। काम हल्लिएर भने।
स्प्राइट पनि कस्तो खालको स्प्राइट हो कि, फ्यान्टा भनेर राखेको म त।
ए, म त नि पहेँलो।
यसो निकाल्नु गएको त स्प्राइट रहेछ।
ए, that's Sprite. I thought it was a Fanta. हजुर, सबै डाउन।
It's tropical flavor.
त्यही हो, हाम्रो पालो हो कि त्यो सुपरभाइजरलाई खानेकुरा ल्याइदियो। That was a Fanta, man. It's Sprite, huh?
Yeah.
जहिले बाहिर। भात पनि आज सससँग खाइरहेको छ है।
हजुर।
First time. कस्तो राम्रोसँग नकाटेर चाहिँ यो चौटै छ अरे।
आफ्नो चिकन त राम्रो छ त, मेरो त सबै डढेको डढेको छ।
त्यो राम्रो दाइ,
पोलेको।
ग्रिल स्वाद आएन त्यो।
आएको छ, पोलेको स्वाद आएको।
घर गएछ सबै यो चाहिँ।
हो र?
घर पठाइदिएछ भित्र।
होइन, एक्सक्युट त अब कामै छैन नि, अब कानपान बनाएर नि अब कसले सिल गरिदिने कानपान।
दुईजना त बस्छ होला नि त नि। दुईजना त बस्छ होला नि त नि।
को दुईजना?
अहिले भर्खरै आफूसँग बोलेको।
बस्दैन।
जहिले बाहिर।
खै जुकुनी।
जुक्किने होला नि भाइ त्यो।
त्यो त मलाई खाँदै मैले।
म त काँक्रो भनेर खाइदिएको। काँक्रो भनेर खाइदिएको।
काँक्रो जस्तै छ त फेरि भित्र त स्टिम गरे जस्तो छ।
सब
हाफ हाफ
बेसी भयो। गाडी पछि भेटौँला। ओ गाइस, यहाँ त पानी परिरहेछ। अघिसम्म त केही थिएन है, छाटकाट केही थिएन, आकाश आकाश मिल्यो अरे कसम भनेको। पानी परिरहेछ गाइस यार, क्रेजी रहेछ। अब खानासाना खायो के अरे, अब लाइनतिर प्रस्थान। यसो बाहिर हेर्न आयो कस्तो भएर अघि त डेन्जर कराएको थियो कि, अब चाहिँ के अरे त्यो आकाश कि गुटु गरे गरे नन कराइरहेको थियो। अहिले चाहिँ केही भएन त्यस्तो है, एक्कासी पानी परिदिरहेको त नि, क्रेजी रहेछ यार। गाइस अहिले पछितिर भेटौँला है त, पिस आउट। गाइस फेरि पनि ब्याक भयो म है। यस्तो अनौठो दृश्य देखेँ कि मैले गाइस, पानी परेर पनि होइन त्यो के स्प्रिङ्कलर चलाइरहेछ कि, क्रेजी रहेछ यार। त्यो घाँसमा पानी हालिरहेछ क्या हो, पानी पर्दा पनि क्रेजी रहेछ। अब गाइस चल्दैको ढिलो भएछ यार, म मात्रै रहेछ बाहिर, अरू गइसकेको रहेछ। अहिले पछि भेटौँला गाइस, पिस आउट। यो गाइस फेरि पनि ब्याक भयो म है। अब चाहिँ जिम जानु लाग्यो गाइस, काम पनि सकियो होइन। यहाँ पानी यस्तो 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 भइरहेछ, झरी परिरहेछ गाइस है। अब जिमतिर जानु लाग्यो गाइस है। बाहिर शनि चाहिँ बसिसक्यो अरे होइन, अनि म चाहिँ अब जिमतिर जानु लाग्यो गाइस। सर पनि जाने अरे आज चाहिँ, हिजो चाहिँ गएन के अरे, सर पनि जाने अरे। अनि अब जिमतिर गएपछि भेटौँला है त गाइस, ल पिस आउट। ओइ गाइस, हामी अब जानु लाग्यो सर होइन, राइडर है, राइडर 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 आमामा राइडर हो नि सर त, हाम्रो सर त। राइडरले कहाँ ठोकाएछ कुनि, यस्तो भएछ राइडरको गाडी त। राइडर राइडर आमा के हो, राइडरले त नि यहाँ ठोकाएछ त नि। के हो यो?
जमानाको हो नि।
जमानाको रे।
त्यो जमानाको हो।
क्रेजी रहेछ सर यार।
मैले केही गरेको छैन, एउटा स्क्र्याच पनि बनाएको छैन। हामी त यस्तै हो।
हो, हामी त
यस्तै गरेर बनाइदिन्छौँ, हामीले यस्तै गरेर बनाइदिन्छौँ, तर बिगार्ने काम चाहिँ गर्दैन।
हो,
यस्तै हो।
पत्याउने कि नपत्याउने?
थोरै पत्याउनु
अलिअलि पत्याए जस्तो गरिदिउँ है गाइस है, अलिअलि पत्याए जस्तो गरिदिन्छु गाइस म है।
गोखाने जस्तो हुन्छ है। यो नि मैले होइन।
यो पनि सरले हो अरे।
होइन, मैले होइन।
क्रेजी रहेछ, पत्याइदिएँ मैले गाइस, अलिअलि पत्याए जस्तो गरिदिएँ। 50% के अरे 20% पत्याए जस्तो गर्दै 80% पत्याएन मैले। होइन, पानी पर्छ नि सर, पानी परिरहेछ नि।
मैले पनि।
ओए, क्रेजी हो क्रेजी हो क्या सर।
त्यहाँ जानुपर्छ नि त अनि।
गाइस अहिले भित्र गएपछि भेटौँ होला। ल गाइस, मान्छे नरहेछ आज पनि। आइयो है गाइस है, आइयो जिममा आइयो। अब जिम गर्ने भनेको त्यस्तै हो गाइस होइन, अलिअलि गरिन्छ के अरे गाइस होइन, त्यति साह्रो त गरिन्न कि, अलिअलि गरिन्छ गाइस। त्यही हो, जस बानी नहराओस् भनेर है गाइस जिम आइदिएको है गाइस। अलिअलि उ गर्नु भए पनि आइदिएको है। आज चाहिँ आउनु मन त थिएन कि अरे, अनि सर पनि आउने भयो, अनि त्यो भएर आइदिएको। हिजो त एक्लै गरियो के अरे, पुरा सुत्दिएको त नि म यहाँ भिडियो एडिट गर्दा गर्दा त क्रेजी भएर। आज सरले टिकटक बनाउँछ जस्तो छ गाइस होइन, हेर्नुपर्छ है गाइस है, लुकेर हेर्नुपर्छ, सेक्सेक्कै खिच्छु म सरको होइन। त्यो गाइस कपाल पनि निस्केछ यार, कसम भनेको बनाउनु जानुपर्छ फेरि यार, कसम भनेको यस्तो दुख्छ क्या त्यो के अरे त्यो यस्तो यस्तो गर्दाखेरि त्यो क्रुसेटले पुरा गर्दा कपाल तान्छ होइन, लास्टै जरै दुख्छ भनेको चाहिँ अरू केही छैन होइन, जहिले बाहिर होइन गाइस।
जहिले जिममा हो कि गाइस हामी चाहिँ। कोही पनि छैन गाइस, कोही छैन, कोही छैन। सर त हक्स हान्न गएको अरे, अलिकति हक्स हानेर आउँछु रे। हक्स पनि के भन्ने बित्तिकै आउँदो रहेछ क्या, अब यति हग्छु भनेर। क्रेजी रहेछ सर यार। अलिकति हगेर आउँछ है सर भनेर गयो त अनि क्रेजी रहेछ सर। आज चाहिँ वेट सेट उठाउनु पर्ला गाइस। आज त किनभने प्यान्ट लाएर आएको छु नि त गाइस मैले, अनि त्यही भएर अनि अलिक गाह्रो हुन्छ साइकल कुदाउन चाहिँ। को यस्तो फेरि 35 पाउन्ड हान्ने यार गाइस यार, यो यार 35 पाउन्ड कति 15.88 केजी रे, त्यत्रो हान्ने यार। फेरि म त त्यत्तिकै त्यो यत्तिकै त्यो अरू कोही आउँछ होला अनि भनेर अनि त्यो वेट धेरै राखेर राखेर चलिदिन्छ क्या जस्तो भन्छ, किनकि मैले गर्छु क्या त्यस्तो कि पुरा वेट सेट सब म डेन्जर हालेर गइदिन्छु कि त्यो जिम आएको बेलामा क्या। अनि अर्को अर्को मान्छेहरू आउँदाखेरि अनि चिस होस् न, ओ यत्रो हानेछ भनेर। यहाँ पनि त्यस्तै छ नि त, यहाँ पनि अब 20 पाउन्ड छ है, यहाँ 10, उता 10, यहाँ 55 हाल्यो, यहाँ 85 हाल्यो है, यहाँ 55 हाल्यो, यहाँ 35 हाल्यो। क्रेजी रहेछ। यहाँ चाहिँ डेन्जर छ होला है गाइस, यहाँ चाहिँ डेन्जर छ है, यहाँ चाहिँ सधैँ डेन्जर हुन्छ। यी 210 पाउन्ड, अब केजीमा कति हो थाहा छैन गाइस मलाई है। अनि यो सधैँ चेक गर्न आउँछु म गाइस, यहाँ चाहिँ हालेँ कि हालेन ब्याट्री भनेर। अझै हाले छैन रे, अझै हाले छैन रे, कसम भनेको क्रेजी रहेछ यार यो यार। ब्याट्री त हाल्नुपर्छ नि यार। वेट नाप्नु नपाएर यहाँ टेन्सन भइसकेको छ, कति भएछ अनि त्यही होइन। अब वेट नाप्यो भने त अब त्यही अनुसार अनि हुन्छ नि त, अलिक मोटिभेट हुन्छ कि जस्तो फिल आउँछ मलाई चाहिँ गाइस। त्यही हो गाइस, अब म के ज्याकेट स्याकेट खोलेर सुरु हानिदिइहाल्छु गाइस है त। Peace out. सुरु है, अब यो ट्राइसेपबाट सुरु हान्नु। टिकटकमा आउनु नि सर आज, टिकटकमा आउनु होला नि त आज।
क्या हो?
जहिले बाहिर को धुरन्धर रहेछ यस्तो हान्ने। उड्ला यार यो निकाल्नु।
निकालिदिने हानिहाल्नु त फेरि त।
आज नहाल,
35 किलो 70 नहाल्ने।
आज नहाल।
कति पापा जाने?
त्यो उड्ला जस्तो लाग्यो,
उड्दैन।
त्यो निकाल्दाखेरि उड्दै जस्तो लाग्यो त उड्दैन होला,
उठ्छ उठ्छ।
तर पनि त्यस्तो फिल आयो क्या।
कति हान्ने? 45 45 45 45।
केही नहान्ने जति यतिकै हान्ने हो,
ल 15 किलो खालि हाल्ने।
खाली हान्ने, खाली हान्दा अलिक उफ्रेर हान्नु नि त,
कस्तो हो र यो, कस्तो कस्तो कुरो गर्छ र।
यसरी उफ्रेर हान्ने।
उठ्छु या पहेँलो त आएन नि पछाडि।
उड्छ उड्छ,
हँ निस्केला पहेँलो पहेँलो निस्केर बुरबुर बुरबुर होला फेरि।
निस्किँदैछ, अलिअलि निस्किँदैछ। कम्पनीले यसो टिकट सिकट नि, टिकट सिकटको व्यवस्था नि गरिदिनु पर्ने क्या, वर्ल्ड कपको क्या,
के भयो? ए ए
होइन? चिट्टा सिट्टा छोडाएर क्या यस्तो गरिदिनु पर्ने।
है, म कुरा गर्छु नि त। पहिला भने एक दुईवटा अब हेरिसकिन्थ्यो, फेरि 4 वर्ष
फाइनलको क्या, फाइनलको
ढिला भयो नि त। अनि
कस्तो ढिलो भएर फाइनल सुरु
महँगो पर्छ त अब त कम्पनीलाई पनि घाटा पार्ने कुरा भएन।
किन लाउने र घाटो कम्पनीलाई यत्रो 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 अरब खरब भएको कम्पनी यार।
भनेर लगाइदिनुपर्छ क्या हो, कम्पनीले दिन्छ भनेर कि होइन सर? अँ दिन्छ यार सरले, दिन्छ है दिन्छ। केटोले, यो केटोले के गर्छ कि गर्छ गर्छ, के न के गर्छ है केटोले। डेन्जर देखाएको सरले यार, जहिले बाहिर। के ट्राइपड ल्याउनु भने सर अनि ल्याएको है।
हान्न थालेपछि हाने हाने गर्न मन लाग्छ, 25 हानिदिन्छु ल अब 15 हान्छु भनेर सुरु गरेको।
के त्यो 10 पाउन्ड 25 हानिदिएको,
10 पाउन्ड रे 30।
के चाहिँ रहेछ, कसरी किन बेचोस् भनेर सर एक दुईजनाले त हेर्ने, त्यो चाहिँ हामीले त होला हेर्ने होइन है। मोटेले हेरिराखेको छ होला होइन मोटे भन्नु जस्तै अब सर केही मेसेज।
अब यस्तो अल्छीहरूलाई के भनिराख्ने र, रुममा बस्ने सुत्ने खाने मात्र अल्छीहरूलाई के भन्ने, हामी त अब फिटनेसको लागि अब गर्ने मान्छेहरू केही नभनौँ होला है।
ओए किन
भन्दै
10मा 16 पाएछ।
बढेछ यार, यार 115 थियो यार।
बढेछ बढेछ।
फोन आउला फेरि मलाई अहिले कसरी भन्दै। जिम हो के कम्युनिटी सेन्टरमा गर्थ्यो नि त, महिनाको $50,
$50 लिन्थ्यो दिनको,
दिनको $7, $6-7 डलर।
अनि महिनाभरि गयो। अनि
महिनाभरि अब एकचोटि त 2 महिना नगएको म होइन, खुट्टा उ भएर अल्छी लागेर गयो, पैसा काटिरहेको छ, गएर कुरा गरेँ होइन, मैले छोडेको 1 महिना अगाडि नै हो, मैले पहिले भनिसकेको भन्थ्यो होइन, भनेर भनेको। अनि मलाई अघिल्लो पैसा पनि रिफन्ड चाहिन्छ अघिल्लो महिनाको, अघिल्लोको महिनाको होइन यो महिनाको म गरिदिन्छु भनेर आएँ। अनि फेरि त्यो महिना पनि गरिदिएन गरेँ, फेरि काटिरहेको छ पैसा अर्को महिना फेरि।
क्यान्सल हान्नु पर्छ नि त।
त्यही त क्यान्सल हान्ने भनेको थियो, त्यसले मलाई स्क्यान गरेर यहाँबाट क्यान्सल गर भन्थ्यो क्या, त्यहाँबाट स्क्यान गरेर गर्दाखेरि हुँदै भएन क्या मेरो मोबाइलबाट, खै मैले ढङ्ग नपुऱ्याएको कि के हो है, हुँदै नभएपछि अनि पछि फेरि गएर फेरि त्यो भाइलाई लिएर गएर अनि कुरा गरेको ट्याक्क त्यो बुढी थियो कि त्यो बुढी ठिक थियो, अनि पछि ट्याक्क गएको केटी रहेछ, अनि केटीले ठक्क ठाउँ क्यान्सल गरिदियो क्या। क्यान्सल गरेर हँ कम्युनिटी सेन्टर छ नि पुरा, त्यहाँ त साउना बस्ने, स्विमिङ गर्ने होइन, अनि हट बस्ने गर्थ्यो भनेर।
कुन चाहिँ कुन चाहिँ ए कम्युनिटी सेन्टरमा
दैलो बिहानमा जाने, बिहान उठ्यो 8 बजे नै, 8 बजे त्यहाँ पुग्थ्यो, अनि 1.5 घन्टा गर्थ्यो। अनि त्यहीँबाट फेरि कपडा सपडा यस्तै ब्याग छ नि, त्यो ब्यागमा फेरि मैले चेन्ज गर्ने कपडाहरू लिएर जान्थेँ क्या, जाने बेला चाहिँ यस्तै जाने, जिम गर्ने ड्रेस लगाएर जाने, अनि त्यहाँबाट फेरि हिँड्दै हिँड्दै अनि काममा गर्थ्यो क्या। अनि त्यसपछि एक दिन के सोचा भनेपछि अब बिहानमा गर्दा टाइम वेस्ट जस्तो भयो, दिउँसो चाहिँ बरु ब्रेक हुन्छ नि, ब्रेकमा जान्छु र ब्रेकमा गर्छु बरु, टाइम वेस्ट गर्दैन नि त, बिहान बरु के गर्दा हुन्छ नि त, सुते नि भयो, अब के यसो मुभी हेरे पनि भयो भन्ने सोच्थेँ क्या। अनि यसो सोचेको, अनि स्कुटी छ भने होइन, अनि गएर स्कुटी हेरेँ, स्कुटीको टायर पङ्चर थियो, यत्तिकै 1-2 महिनासम्म यत्तिकै जोलसरी राखिरहेको थियो। अनि गएर यसो अब यो टायर चाहिँ इमर्जेन्सी भने ल ट्याक्कै यही मगाउँछु र फेरिदिन्छु भनेर हेरेँ होइन, ट्याक्क टायर यताउता हेरेको त कहीँ पल्सर केही कुन देखिँदैन भनेको पिल्ला सिल्ला गाडी पनि देखेन। अनि ठोकठाक यताउता पारेर अनि त्यसपछि एउटा मेक्सिकन थियो, त्यसलाई हावा हाल्न लाग्यो, भइदिइरह्यो कि भएपछि म जोलसालाई के भन्छु, जोलसा अब म चाहिँ बिहानमा होइन यहाँ काममा आइन्छ नि, त्यति बेला चाहिँ कपडा लिएर आयो, दिउँसो ब्रेकमा जान्छु स्कुटी लगेर, त्यो स्कुटी बन्यो अनि ला हुन्छ भने। अनि त्यो दिनमा त्यो के ऊ लाइन छ नि, लाइन थियो के जोलसरको, अँ छ नि, त्यहीमा त अलिक घुम्ने।
कसको स्कुटी हो? ए कसको? ए यसको छ र त्यसको छ
अनि त्यसपछि अनि
हो र। त्यो टिकटक बनाउने नि त्यही भयो पुलमा।
अँ त्यही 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 लाइनमा त्यही हो। अनि एक दिन म खुसी भएर अनि त्यही दिन हुन्छ भोलि जाने भनेर खुसी भएर म टक्क कामसाम गरेर होइन, अनि केटाहरू कता कता थियो होइन, नत्र हामी त ग्यादरिङ हुन्थ्यो नि त ब्रेकको टाइममा त। त्यो दिन चाहिँ म चाहिँ अलिक छिटो यताउता गरेँ होइन, कोहीसँग पनि भेटिनँ, स्कुटी माथिबाट निकाल्यो, स्टार्ट गरेर सिधै गयो जिममा, जिमसिम गऱ्यो, जिमसिम गऱ्यो। अनि के सोच आयो पनि त्यति बेला रुममा जान्छु भन्ने सोच आयो कि, रुममा जान्छु भनेर स्कुटीबाट त्यहाँ निस्किएर थोरै मात्र हिँडेको है, अब चलाइरहेको छु, समय बाटो छ, चलाइरहेको छु होइन, के भयो थाहा छैन, भच्याक्क भयो एक्कासी होइन, सिधै गएर अनि यो एउटा खुट्टा गएर अनि बजार हिँड्न पुग्यो कि। त्यसपछि त अनि म त ब्ल्याक आउट भइसक्यो नि, भनेको त्यो हुन्छ नि, त्यो कस्तो क्या अनकन्सियस हुन लागिसकेको थियो क्या। अलि एक दुई स्टेप अझ त्यो हुन्छ नि बाँकी के त्यो अनकन्सियस हुन, त्यस्तो भयो। म अनि के गर्नु भयो क्या। अब हामी एउटा गाडी आएको थियो होइन, त्यो गाडीले त ठिक छ भनौँ, I'm good भने होइन। अनि त्यसो जुरुक्क उठेँ होइन, म ठिकै छु जस्तो लागेको थियो कि, झ्याक्क त भयो। जुरुक्क उठेँ होइन, उठेको त होइन, टिन हाने गरेर मलाई त यार। अन्त फेरि ठ्याक्क बसेँ क्या म। के भयो कसरी भयो थाहा नै छैन कि त्यो होइन, अगाडिको टायर उड्यो जस्तो लाग्छ होइन, चलाउँदा चलाउँदै स्पिड होइन पनि होइन कि। अनि त खुट्टा सुट्टा गयो, पानी सानी च्याप्यो, जुत्ता सुत्ता च्याप्यो, त्यहीँ भसाइदिएछु म त है। भएर आएर के गर्ने फेरि पानी यस्तो पानी खानु लाग्यो नि त्यति बेला, त्यो भएपछि कि यस्तो पानी खाम पानी खाम भएको थियो क्या। अब के गर्ने, अब कामतिर जाने कि रुमतिर जाने, लता स्कुटी घिसार्दै खचाक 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 गर्दै होइन रुममा पुगेँ। जोयल सरलाई फोन हानेँ, जोयल सर यस्तो भयो भने कहाँ तपाईँहरू भनेको स्नोकरमा भनेर लाग्यो। फेरि त्यहाँबाट पानी खाएर फेरि उहाँ पुगेँ रुममा, के अरे काममा, के अरे स्नोकरमा पुगेँ। यस्तो यस्तो भयो भने केटाहरू हाँस्दै थियो।
रबिनलाई हान्दैन बढीले।
के भन्छ डेन्जर हाँस्यो, हामीलाई पनि जान्छु नभनिकन फेरि गएको होइन भन्छ।
डेन्जर हाँस्यो होला त्यो।
अब हामीलाई छैन रेसम खोइ भनेर खोज्दा त छैन रेसम त।
हाँस्यो होला त्यो।
गएर हाँस्यो। अनि कहाँ अनि म त्यसो 3 दिन 4 दिन त म काममै गएन नि। अझ काममा पनि रिस उठेर अझ
त्यहाँ पहिला आउँदा त मैले देख्थेन त नि सर आउँदा। पहिला आउँदा त मैले देख्थेन कि पोल्डर आउँथ्यो,
होइन त्यहीँ हुन्थ्यो,
देख्थेन त।
चिनजान थिएन नि त।
चिनजान नभए देख्नु त पर्ने हो नि त, त्यहीँ भएको मान्छे त।
म त्यस्तो धेरै पनि समय भएको थिएन नि त त्यहाँ काम गरेको। यस्तो हो नि त पछि पछि अब यस्तो हो नि त, पहिला पहिला को को भन्ने हुन्थ्यो, अनि पछि जोयल सरसँग झ्याम्मियो अब भयो, अनि साथी हो भन्नु थाल्यो नि त। त्यस्तै भयो नि त।
झन् त्यहाँ देख्थेन भनेको कि मैले।
त्यही त, अब वास्तै नभएपछि देखिँदैन क्या को को के बाल त अब
त्यहाँ के रुमभित्रै आउँथ्यो त म त।
कहाँको रुम?
कहाँ बस्थ्यो त?
म त माथि बस्थेँ नि, बोवानमा बस्थेँ नि, त्यहाँ बस्थेँ नि, बोवानमा बस्थ्यो, त्यही भएर हो।
ए पवानमा म तल बस्थेँ कि त्यही भएर नदेखेर म यता तलकोमा गइरहेको थिएँ।
भेट त भइरहेको थियो त पहिल्यैदेखि भन्थ्यो त, पहिला पहिला नै आवश्यक बिच बिचमा आउने, कहिलेकाहीँ अब जोयल सरलाई त्यो गेम सेम खेलेर छोड्न आउने बेलामा हामी त्यहीँ हुन्थ्यौँ, अनि अब हामीलाई हुन्थेन, त्यही त हो नि। अनि जोयल सर साथी लिन आउँदैछ भन्ने होइन, लिन जाने भन्ने, कहिले चाहिँ अब त्यस्तो त्यस्तो हुन्थ्यो। अनि वेट बढाउनु पऱ्यो यार, कस्तो 85 किलो हान्नु चाहिँ पर्ने रहेछ।
अनि भोलि अनि हात दुख्यो भने
100 किलो हान्ने कि क्या हो? 100 किलो हान्ने कि क्या हो?
हान्नु त पास हान्नु त 100 किलो, 100 किलो कहाँ हुन्छ नि त?
पाँच
100 किलो कहाँ हुन्छ नि त?
भनेको मिस भन्न खोजेको त्यो
किलो यो अलि तल राख्नु न, अलि तल गर्नु कि त्यो त्यसले प्रेस हान्ने कि त्यो उठ्छ।
ठिक्क छ, ठिकै छ क्या।
अब त पखाना निस्क्यो।
एउटा तपाईँको नाममा
म एउटा बुढीको नाममा ल भयो नि कि।
यस्तो हुन्छ, बुढीको नाममा बाबा आमाको नाममा भन्ने हुन्छ र होइन। तपाईँ हुनुहुन्छ तपाईँको तपाईँ हुनुहुन्छ नि यहाँ
अनि मेरो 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 नाममा भनेपछि त भ्लगको लागि ल सर, पाँच फेरि पाँच भ्लगको लागि सोचेँ सोचेँ।
होइन, भर्खर तिन हानिसक्यो नि, सेट पुऱ्याइसक्यो कि सेट पुऱ्याएको
सन्डे खेल्न आउने हो नि सर। अनि
खेल्छ भने खै खेल्छ हेरौँ।
के गर्छु हेरौँ, मेरो छुट्टी छ
अब धेरै छैन, अलि दिनपछि त म आइहाल्छु फेरि।
किन किन
गाडी बेसी गाडीमा पो कन्फ्युज भयो यार सर यार।
गाडी लिने रे टोयोटा लिनु
अँ ऱ्याप पनि रहन्छ कि त्यहाँ, त्यहाँ जहाँ मैले लिने भनेको थिएँ नि,
कहाँ अर्को ठाउँमा हेरे पनि भयो त। अनि त्यहीँ हेर्नुपर्छ।
त्यहाँ मैले हेरेको चाहिँ उसमा हो कि माउन्टेन स्टेटमा कि।
त्यही त डेनभर होइन, उहाँ किन हेर्नु पऱ्यो।
अँ त्यहाँ राम्रो छ नि त, अनि डिलर फीहरू दिँदैन, त्यो हेरेको भएर।
अरू ठाउँमा नि होला नि त सर।
अरू ठाउँमा बुझेन तर त्यहाँ त ऱ्याप फोर रहेछ, तर टु व्हिलर रहेछ क्या।
कुन छ र त्यहाँ? कुन छ
त्यो फोर व्हिलर लिन खोजेको।
कहाँ? कहीँ अरू के के रहेछ?
अनि होन्डाको मैले लिने भनेको तिनवटा सोचिरहेको छु अहिलेसम्म। सबभन्दा प्रायोरिटी ठुलो
सानो कि ठुलो? ठुलो
प्रायोरिटीमा सब अब ऊ ऱ्याप फोरै भयो, ऱ्याप फोर हाइब्रिड।
हाइब्रिड।
अब त्यो लिने।
हाइब्रिड।
अब त्यो पनि यदि भएन भने होन्डाको सिआरभी लिने, हाइब्रिड स्पोर्ट। त्यो पनि भएन भने लास्टमा आएर सुबारुको फोरेस्टर लिने। सुबारु पनि not bad होइन,
सुबारु राम्रो हुन्छ नि त्यो, सबै अप्सनहरू सबै अल ड्राइभ हुन्छ।
अल ड्राइभ भयो।
राम्रो हुन्छ।
अब उसँग त तात्न मिलेन होइन, अब ऱ्याफोसँग र अब सिआरभीसँग तान्ने कुरा भएन।
सिआरभी नै राम्रै छ।
सिआरभी पनि राम्रै रहेछ, तर फेरि सिआरभी भन्दा फेरि राम्रो ऱ्याफो नै रहेछ फेरि हरेक कुराहरू के कम्पेयर गर्दाखेरि केही कुराहरूमा ऱ्याफो अब सिआरभी राम्रो छ होइन। अब सिआरभीको चाहिँ स्पेस ठुलो रहेछ ऱ्याफोको भन्दा, स्पेसको हिसाबले।
स्पेस त
इन्टरटेड स्पेस।
ऱ्याफोको ठुलो होला नि।
ए, फ्युल ट्याङ्की ठुलो छ क्या।
ए,
त्यो दुई तिनवटा कुराहरू चाहिँ ठुलो छ त्यसमा।
अब त्यो हाइब्रिड भइसक्यो भने किन चाहिएको नि ऱ्याफोमा ठुलो र सानो ट्याङ्की? जसै माइलेज
भने माइलेजको हिसाबमा टोयोटाले जितिहाल्छ नि त्यो त।
त्यहाँ टोयोटाले दिन्छ नि।
सुबारु त अब कति पछि छ, पछि छ होइन, टोयोटासँग त ऱ्याफोसँग त आत्तै मिल्दैन।
हुन्डाई चाहिँ नलिने सर? नलिने, त्योहरू लास्टै कच्ची हुन्छ कोरियन गाडीहरू।
मैले भने तिनवटा गाडी हो कि, त्यही तिनवटामा एउटा चाहिँ लिन्छु अब यो हप्ता।
हन्डा सिआरभी लिए नि भयो।
हन्डा सिआरभी
छैन भने अब टोयोटा ऱ्याफो छैन भने यतातिर बोल्डरतिर लाग्दो रहेछ फी।
यहाँ फी लाग्छ कि?
यहाँ त फेरि ट्याक्स
फी महँगो छ नि फेरि यहाँ बोल्डरमा त हेर्दा त 2000को फरक छ ल।
कति भयो उता?
उता 48 कति भयो जस्तो लाग्यो।
48 अरे?
48,000 सय।
के?
ऱ्याफोको।
होइन हौ, फी भनेको डिलर।
ए, डिलर फी त होइन, जिरो छ, त्यो जे 1100 कति 1200 छ कि डिलर फी।
48,000।
त्यही भने किन उ गर्नु त भन्ने कुरा नि।
त्यो हाम्रो चलाउने
अनि तपाईँको फेरि माउन्टेन भयो भने माउन्टेन टोयोटामा फेरि इन्सुरेन्स पनि कम छ नि फेरि।
हो।
अब इन्सुरेन्स कि के ट्याक्स कि के भन्छ त्यो? त्यो भन्छ नि डाउन पेमेन्ट गरेपछिको त्यो जुन पेमेन्ट गर्छ त्यो पनि कम छ कि रेट। त्यो भएको भएर।
एपिआर?
अनि मैले जुन भनेको त्यो अक्टोबरमा आउनु भयो।
कुन?
त्यही ऱ्याफो हाइब्रिड।
फोर व्हिलवाला?
अँ, फोर व्हिलर चाहिँ अक्टोबरमा अन the way छ अरे भन्छ, अब अन the way छ, अक्टोबरमा आइपुग्छ अरे।
त्यसो भए कुनै पनि भएन, हजार हजार बजेको त्योहरूले चाहिँ त म पनि।
अक्टोबर आएन, अक्टोबर, जुलाई, अगस्त, सेप्टेम्बर, 4 महिनामा मेरो यता कति उबर गर्दा कति रुपियाँ गर्छ सधैँ त दाइले के छोडिदिनु होला त। कहिलेकाहीँ दाइ आउँदैन, कहिलेकाहीँ आफूले उबर अहिले आइन्छ, के हुन्छ। त्यहीमा पनि मेरो महिना हप्ताको तिर्नु ल 100 नै गयो
यता फायर स्टोनतिर हेर्नु नि त सर।
त्यो इरी भन्नु आउँछ उसमा।
लङमनतिर।
त्यही त फ्राइडे घुम्छु क्या।
यो त निसान रोग ल्याइ नि भयो सर।
निसान पनि सोचिरहेको छु।
निसान पनि राम्रै छ। निसान रोग पनि राम्रै छ।
निसान पनि सोचिरहेको छु।
यो जापानिज गाडी लिने है सबै। जापानिजहरूले मात्रै।
निसान पनि
राम्रो हुन्छ।
के भन्छ अब?
भनेको मेरो सर जापानिज गाडी त्यो निसान थियो। 6 महिनासम्म ओइल चेन्ज नगर्दा पनि चलेको चाहिँ कस्तो त्यो इन्जिन लुज नभएको कि। इन्जिनमा ओइलै
अहिलेसम्म त ऱ्याफो नै लिने हो। होइन, हाम्रो कुरा, मेरो कुरा के भनेपछि अब के नयाँ नलिने हो भने 2-3 हजारको एउटा गाडी लिएर 1-2 वर्ष चलाउने होइन, लिने हो भने चाहिँ अलिकति राम्रै लिने, अलिकति लाइफ टाइम जाओस् होइन, लाइफ टाइम भन्दा पनि होस् न अलिकति भन्ने कुरा हो।
ऱ्याफो त भइहाल्छ नि सर लाइफ टाइम।
अनि
राम्रो हुन्छ। अनि त्यो पार्ट्सहरू पनि यहाँ सस्तो
ए, माथि टेक्ने रहेछ कि तल टेक्ने हो?
तल।
यसरी। कस्तो अग्लो भएको, के हो, होचो भएको, के हो?
अलि उता राख्नु न अलिकति। यो छातीको त्यो बिचमा राख्नु न, बिचमा क्या।
होइन र बिच।
अलि यता।
त्यो भयो भने।
त्यो अगाडि लगेर हो, त्यसरी लगेर तल झार्ने त्यहीँ। प्लास्टिक तल।
यसरी।
हो, गरेर त्यो होइन नि। हो, उता सरेको।
यस्तो त उचाल्दाखेरि ब्यालेन्सै मिलिराखेन भने।
छड्के भयो, छड्के भयो हात। छाती यस्तो फुलाउनु न जाँदाखेरि के, ए, तल ल्याउँदाखेरि छाती फुलाउनु। छाती फुलाउनु, माथि जाँदाखेरि छाती छोड्नु। अलि फुलाउनु, छाती फुलाएन त अन्त यहाँ। तल ल्याउँदाखेरि छाती फुलाउनु, अनि माथि जाँदाखेरि छातीलाई चुप्दो माथि लानु। जहिले बाहिर। घुमाइरहेको छ।
के हो, चिन्नु पर्दैन। अब घुमाउनु चाहिँ हँ?
फर्स्ट एड न बोला। फर्स्ट एड।
एकछिन गाइस, अहिले पछि ब्याक हुन्छु म।
होइन।
ल गाइस, जिम पनि गरेर सकियो हाम्रो त है। हामी त निस्क्यो गर्ने।
जहिले बाहिर हो या फेरि।
जहिले बाहिर सुन्नु जहिले बाहिर। अनि त्यहाँपछि के भन्छ मलाई त्यो लाइनै याद भएन। त्यो जहिले जहिले बाहिर मात्रै याद भयो क्या। यो हो क्या। जहिले बाहिर हो। अब यस्तै हो, अब हामी घरतिर चलिदिन्छौँ होइन, लाग्छ जान्छौँ घरतिर है। अहिले पछि रे भरे भेटौँला अब, होइन होइन सर?
हो ल।
अब गाइस,